गरौँ। अब हाम्रो एरे लिस्ट भनेको हामीले एरे भन्ने त बुझिसकेका छौँ, पहिला एरे लिस्टबाट सुरु गरौँ है। अब यो an array store a fix size sequential collection of element. Fix size भनेपछि एरेमा यतिवटा साइज राख्ने, 10वटा डाटा राख्ने, 20वटा राख्ने, 30वटा राख्ने भन्ने हुन्छ होइन, फिक्स साइजको हुन्छ। अनि त्यसपछि अब त्यो अनि अब एरेमा चाहिँ के हुन्छ, सिमिलर टाइपको डाटा हुन्छ कि त स्ट्रिङ मात्रै स्टोर हुन्छ, कि त नम्बर मात्रै स्टोर हुन्छ, कि त डेट मात्रै स्टोर हुन्छ हो। यसरी डाटा हामी युज गर्न सकिन्छ। It is use to store collection of data. It is more often useful to think of array as a collection of variable of the same type. ठिक छ। भनेपछि हामीले जुन अरू प्रोग्रामिङमा एरे भनेर पढ्छौँ त्यही नै कन्सेप्ट हो, यो नयाँ चाहिँ छैन होइन। त्यसैलाई अब एरे लिस्ट पनि भन्ने हो हामीले चाहिँ। अनि अब एरे भनेको कन्टिन्युस मेमोरी लोकेसनमा मात्रै डाटा रहन्छ। अनि lowest address correspond to the first element, सबभन्दा थोरै भनेको अगाडिको चाहिँ जिरो एलिमेन्ट हुन्छ। फर्स्ट एलिमेन्ट भनेको हाम्रो जस्तो नम्बर भनेर हामीले एउटा एरे बनाएको छ भने नम्बर 0 भनेको फर्स्ट एलिमेन्ट हो, नम्बर 1 भनेको सेकेन्ड, 2 भनेको थर्ड, 3 भनेको फोर्थ हुँदै गएर यो लास्ट एलिमेन्ट चाहिँ खाली हुन्छ, एउटा ब्ल्याङ्क हुनुपर्छ। अब एरे चाहिँ हाम्रो वान डाइमेन्सन र मल्टी डाइमेन्सनको दुईवटा डाइमेन्सन हुन्छ। वान डाइमेन्सन एरेमा कि त डाटा रो वाइजमा स्टोर हुन्छ कि त डाटा कोलुम वाइजमा स्टोर हुन्छ र यसको चाहिँ it has only one index हुन्छ सिङ्गल डाइमेन्सनमा भने। अब हाम्रो यतापट्टि गएर मल्टी डाइमेन्सनमा के हुन्छ त, जस्तो भिजुअल बेसिकमा सिङ्गल डाइमेन्सन डिफाइन गर्ने तरिका यो भयो, डिम एज इन्टिजर भन्ने भयो होइन। त्यस्तै डिम नेम्स एज स्ट्रिङ भन्ने भयो, त्यसरी डाटा गयो। भनेपछि टु डाइमेन्सन एरे भनेको चाहिँ हाम्रो रो र कोलुम वाइजमा डाटा स्टोर हुन्छ। मल्टी डाइमेन्सन एरे, मल्टी डाइमेन्सन एरेमा चाहिँ जस्तो रेक्टेङ्गल एरे पनि भन्छ त्यसलाई। रेक्टेङ्गल किन भयो त भन्दा लेन्थ र ब्रेथ भएको भएर त्यसलाई हामी रेक्टेङ्गल पनि भन्यौँ है। अनि अब यसपछि अब हामीले मल्टिपलको लागि चाहिँ दुईवटा डिफाइन हुन्छ, जस्तो डिम 2D string array, यो फर्स्ट रो भयो, यो चाहिँ सेकेन्डको चाहिँ कोलुम भयो, रो र कोलुम भयो है। अब थ्री डाइमेन्सन एरेमा पनि तिनवटा हुन्छ यसरी, अब रो कोलुम र हाइट पनि हुन्छ अर्को। थ्री चाहिँ त्यति मोस्टली प्रोभाब्ली युज हुँदैन, तर टु डाइमेन्सन चाहिँ एकदमै धेरै हाम्रो डेटाहरू युज हुन्छ। अब यसको कन्सेप्ट बुझ्यो बुझेन तिमीहरूलाई एरेको, फेरि बुझाउनु पर्छ भने म यो एउटा ड्रइङ गरेर पनि बुझाइदिन्छु है। यो बुझेछ कि बुझाउनु पर्छ ल भन त। पहिला सिङ्गल डाइमेन्सन र मल्टी डाइमेन्सन बुझाउँ ल, एकचोटि बुझाउँ है त। अब यसलाई चाहिँ हुन त हामी धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि प्रयोग गरेका छौँ, जाभास्क्रिप्टमा, सीमा, C++मा होइन। यस्तो छ। अब यसलाई चाहिँ हामीले यहाँ कसरी गरौँ भनेदेखि यो छ। अनि अब यो चाहिँ जस्तो अब एउटा एरे भनेको छ, अब हाम्रो नम भन्ने एउटा एरे भनेर राखेको छ होइन। अब यो नम भन्ने एरेमा अब हामीले साइज डिफाइन गर्नु पऱ्यो, कतिवटा साइज राख्ने भनेर, जस्तो 5 भनेर हामीले डिफाइन गरेको छौँ। अब यो चाहिँ कुन चाहिँ टाइपको हो त, यो अब इन्टिजर हो कि स्ट्रिङ हो होइन। अब हामीले अगाडि स्ट्रिङ लेख्यो भने स्ट्रिङ हुन्छ, इन्टिजर लेख्यो भने इन्टिजर हुन्छ। भनेपछि यो नम भन्ने भेरिएबल, यो चाहिँ सिङ्गल डाइमेन्सन एरे हो है, मैले सिङ्गलको भन्दैछु। यो नम भन्नेमा चाहिँ के हुन्छ त, यसमा यो नम भन्ने चाहिँ जुन भेरिएबल छ यसमा 5वटा डाटासम्म हाल्न मिल्छ। भनेपछि अब यसको नमको डाटा रहँदाखेरि कसरी रहन्छ त भन्दाखेरि नम 0, यो यस्तो ब्राकेटले जनाइन्छ यसलाई, यो पहिलो एलिमेन्ट यसमा फर्स्ट डाटा हुन्छ, हामी जति पनि हाल्न सक्छौँ है। अनि त्यस्तै नम 1, मैले नम लेख्ने गरी गरी यो नम 1 भन्ने हुन्छ, नम 2 भन्ने हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ नम 3 भन्ने हुन्छ हो, अनि नम 4सम्म जान्छ। लास्टमा एउटा खाली हुन्छ, जहिले पनि एरेको एउटा चाहिँ खाली हुन्छ, किनभने 5वटा पुगिसक्यो नि त। हाम्रो साइज भनेको त 1 2 3 4 5 हो, त्यस कारण 0बाट सुरु हुने भएको हुनाले यसरी यो हाम्रो सबै अगाडि नम हुन्छ यो होइन। यो 0बाट सुरु हुने भएको हुनाले हाम्रो चाहिँ के भयो त, यहाँ चाहिँ 4सम्म मात्रै जान्छ। अब यसमा डाटा मैले हालेँ ल 15 हालेँ, नम्बर जस्तो मार्क्स चाहिँ भनौँ न 15 भयो, अनि 20 भयो होइन, अनि 30 हालेँ होला अर्कोमा, अनि अर्कोमा चाहिँ 40 हालेँ होला, अर्कोमा चाहिँ 25 हालेँ होला। सपोज फुल मार्क 50 थियो भने यो मार्क्सहरू हाम्रो के भयो त, सिङ्गल डाइमेन्सन एरियामा यसरी बस्यो। अब मल्टी डाइमेन्सनमा कसरी बस्छ त भन्दाखेरि अब यो सिङ्गल डाइमेन्सनमा जसरी बसेको छ यसमा एउटा एउटा मात्रै कोलुममा बस्यो अथवा रोमा बस्यो भने तर अब हामीले चाहिँ मल्टी डाइमेन्सन यसरी डिफाइन गर्न सकिन्छ। त्यो मल्टी डाइमेन्सन भनेको हाम्रो के हो त, जस्तो अब नम भनेर मैले यहाँ हाल्ने यसो 3 होइन, अनि त्यसपछि यतापट्टि गएर मैले 4 भनेर हाल्ने यसरी 3 बाई 4 को भनेर हाल्ने होइन। यसरी हामीले दुईवटा डिफाइन गऱ्यो भने यो रो यो कोलुम इन्डेक्स भयो कि। अब यसमा चाहिँ अब जस्तो कि यो यसमा तिनवटा रो भयो अनि चारवटा चाहिँ कोलुम भयो कि। अब तिनवटा रो भनेपछि यसरी तिनवटा रो भयो, यसरी 1 2 तिनवटा लाइन भयो। अनि चारवटा डाटा भनेको एउटा, अनि यो दुईवटा, अनि यो तिनवटा, अनि यो छ चारवटा। भनेपछि यसरी नम्बर चाहिँ डाटाहरू केमा बस्छ त? यसरी यो हामीले धर्को तानिदियो भने यो फर्स्ट कोलुम भयो, यो सेकेन्ड कोलुम भयो होइन, थर्ड कोलुम भयो, यो फोर्थ कोलुम भयो। भनेपछि डाटाहरू केमा बस्छ त अब यसरी टेबलै तानेर देखाउने हो। ल, यो पहिलो डाटा, यो दोस्रो डाटा, यो तेस्रो डाटा, अनि यो फर्स्ट कोलुम, यो सेकेन्ड कोलुम, यो थर्ड कोलुम, यो फोर्थ कोलुम, 3 बाई 4 भनेको यसरी बस्छ डाटा। डाटा यसरी टेबुलर फर्ममा बस्छ। जहिले पनि अब टु डाइमेन्सन एरे भनेको टेबलमा बस्छ, थ्री डाइमेन्सन भनेको चाहिँ अर्को हाइट पनि हुन्छ। अझ हाइट भनेको अब यतापट्टि पनि आएर बस्छ कि डाटा, यसरी यस्तो ट्राइङ्गलले पनि डाटा बस्छ है, यसरी पनि डाटा बसिरहेको हुन्छ। अब यो हाइटमा पनि बस्छ नि त यता 1 2 3 भनेको हो। अब त थ्री डाइमेन्सन चाहिँ प्रोग्रामिङमा धेरै युज हुन्छ, गेमिङमा युज हुन्छ, गेमिङ साइटहरूमा, किनकि 3D भ्यूहरू बनाउनु पर्ने हुन्छ, त्यसमा 3D ग्राफिक्सहरू हुन्छ। तर हाम्रो डेटाहरूमा चाहिँ प्रायः जसो हाम्रो 2D नै काम चल्छ। अब ल्याङ्ग्वेज चाहिँ भिबीमा कसरी गर्ने र सिसापमा कसरी गर्ने भन्ने अलिअलि फरक हुन्छ, त्यस्तो धेरै फरक त हुँदैन। अब हामीले यसमा सम प्रपर्टी अफ एरेको प्रपर्टीहरू हेरौँ। एरे क्लासको प्रपर्टी के छ त भनेर, जस्तो लेन्थ भन्ने छ। लेन्थ भन्नेले त्यसको लेन्थ पत्ता लगाउँछ, टोटल नम्बर अफ इलिमेन्ट कतिवटा छ त भन्ने कुरा पत्ता लगाउँछ। त्यस्तै rank, gets the rank number of dimension of the array, त्यसले ऱ्याङ्क मिलाउँछ। एरेमा भएको डाटालाई डट ऱ्याङ्क भनेपछि उसले सर आफै के गरिदिन्छ त, उसले ऱ्याङ्क मिलाउँछ है। अनि त्यस्तै सम मेथड एरे क्लासको यसले चाहिँ क्लियर गर्ने एउटा हुन्छ एरेको होइन, सब क्लियर भन्ने हुन्छ। त्यो क्लियरले चाहिँ एरेको डाटालाई क्लियर गर्छ। जस्तो कतिसम्म, कहाँदेखि कहाँसम्म क्लियर गर्ने, हाम्रो लेन्थ कतिवटा छ, जस्तो 0देखि array to 0 false null होइन, त्यस क्लियरले क्लियर गर्छ। कपीले एक ठाउँबाट अर्को ठाउँमा कपी गर्यो होइन, अनि कपी हुन्छ एउटा एरेबाट डिस्टेन्स एरेमा length as integer, copy range of element, कतिवटा डाटा अर्कोमा कपी गर्ने। अनि कपी टु भन्नेले अब एरे एज इन्डेक्स छ, इन्डेक्स एज इन्टिजर भनेपछि अल the इलिमेन्टलाई कपी गर्ने हो चाहिँ होइन। कपी भन्नेले चाहिँ त्यो डिफाइन गरेको हुन्छ, कपी टु भन्ने चाहिँ पुरै इलिमेन्टलाई चाहिँ यसले चाहिँ गर्छ। गेट लेन्थ भनेको लेन्थ पत्ता लगाउने भयो, नम्बर अफ इलिमेन्ट। अनि get lower bound, lower bound भनेको सबभन्दा तल कति, जस्तो हामीले इन्डेक्स 0बाट मात्रै होइन, इन्डेक्स चाहिँ हामी 1 2 3बाट पनि सुरु गर्न सक्छौँ, तर बाई डिफल्ट के हुन्छ 1बाट सुरु हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ लोवर बाउन्ड पत्ता लगाउने, डाइमेन्सनको सबभन्दा तल कति छ, र अप्पर बाउन्ड भनेको हाइएस्ट बाउन्ड कति छ भन्ने हो। तर यसलाई लेन्थ भने चाहिँ हाम्रो लेन्थबाट आइहाल्छ। अनि अर्को गेट भ्यालु भन्ने छ। गेट भ्यालु भनेको इन्डेक्स एज इन्टिजर, कुन चाहिँ इन्डेक्स हो त्यो गेट भ्यालु दिएपछि त्यसको भ्यालु चाहिँ एरेबाट तानेर देखाउने काम चाहिँ गर्छ। यो वान डाइमेन्सनमा काम गर्छ, टु डाइमेन्सनमा गर्दैन। अनि अर्को रिभर्स भन्ने छ मेथड, डट रिभर्स। यसले चाहिँ के गर्छ, एरेलाई चाहिँ रिभर्स गरिदिन्छ। जस्तो हामीले एरे पास गऱ्यो भने रिभर्स दियो भने त्यसले रिटर्न गर्दाखेरि के गर्छ, त्यो त्यसको ठ्याक्कै उल्टो बनाएर त्यसले एरेको भ्यालुलाई उल्टाइदिन्छ होइन। अनि सेट भ्यालु भन्ने छ। सेट भ्यालुले चाहिँ कुनै भ्यालु, कुन इन्डेक्समा भ्यालु सेट गर्ने, कति नम्बर इन्डेक्समा कति भ्यालु लगेर हाल्ने त भनेर उसले चाहिँ डिफाइन गरिदिन्छ है। अनि सर्ट गर्ने भनेको त्यसलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा त्यसलाई मिलाउने, अर्डर जस्तो लिस्ट बक्समा अटोमेटिक सर्ट भएको हुन्छ, त्यसलाई त्यो भ्यालुले चाहिँ त्यसरी मिलाउने काम गर्छ, त्यो सर्ट भयो। भनेपछि अब एरे लिस्ट भन्ने अर्को कलेक्सन हो फेरि। अब एरे मात्रै भनेको हाम्रो जनरल एरे भइहाल्यो होइन। अब एरे लिस्टमा के फरक छ त, यसलाई कलेक्सन भन्छ भिबीमा। It represent an order collection of object. यसमा अर्डरमा हुन्छ जहिले पनि, एरेमा अर्डरमा नहुन पनि सक्छ। हामीले डाटा जस्तोमा हाल्यो त्यस्तैमा देखाउँछ, केमा त डेटा जस्तोमा हाल्यो त्यस्तैमा देखाउँछ, केमा, एरेमा। भने एरे लिस्टमा चाहिँ कस्तो हुन्छ भने एरे लिस्टमा हामीले जस्तो हाल्छ त्यस्तो देखाउँदैन, जस्तो हाले पनि त्यसलाई उसले अर्डर गरेर मिलाउँछ। That can be indexed individually, हरेकलाई हामी फरक फरक इन्डेक्स आफैले दिने कि, जस्तो यो भनेको 0मा गएर बस्ने, यो भनेको 1मा गएर बस्ने भनेर।
तर त्यसमा फेरि इन्डेक्स दिन मिल्दैन, हामीले खालि भ्यालु मात्रै हाल्ने हुन्छ एरेमा, सर र भ्यालु मात्रै हाल्छौँ अनि इन्डेक्सिङ पनि आफै जेनेरेट हुन्छ भने यसमा हामीले नै इन्डेक्स दिन मिल्यो। जस्तो 5वटा इलेमेन्ट छ भने जस्तो रोल नम्बर फिक्स गरिदिने इन्डेक्समा 0बाट, अनि त्यो कुन चाहिँ इन्डेक्समा हो त्यो इन्डेक्समा लगेर हाल्ने भ्यालु। अहिले हामी हेरौँला यो अल्टरनेट एरेको अल्टरनेटको रूपमा यहाँ आउन सक्छ है। तर फरक चाहिँ के हो मैले भनिरहेको छु नि, एरे र एरे लिस्टमा फरक छ है। एरेमा चाहिँ हाम्रो के हुन्छ भने अनडिफाइन्ड हुन्छ, त्यसमा चाहिँ डिफाइन हुँदैन होइन, तर यतापट्टि चाहिँ के हुन्छ त डिफाइन हुन्छ। अब basically an alternative to an array, however unlike array you can add and remove items from a list specified index. हाम्रो जुन इन्डेक्स छ त्यो इन्डेक्स युज गरेर पनि त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ त त्यो इन्डेक्स पर्टिकुलर इन्डेक्सको आइटम हटाउनु, किनकि हामीलाई इन्डेक्स पहिल्यै थाहा हुन्छ 1 2 3 यो छ भनेर, त्यो पर्टिकुलर इन्डेक्स युज गरेर पनि हामीले त्यसलाई के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ। यो हाम्रो अर्को कलेजमा यहाँ मिटिङ थियो, त्यही भएर फोन आएको रहेछ। अनि it also dynamic memory एलोकेसनलाई पनि सजिलो हुन्छ। भनेपछि प्रोपर्टी अफ एरे लिस्ट, अब एरे लिस्टमा प्रपर्टी क्यापासिटीले चाहिँ get set number of element, कतिवटा एलिमेन्ट राख्ने त्यहाँ भएको लिन पनि मिल्छ र सेट गर्न पनि मिल्छ। अनि काउन्टले चाहिँ नम्बर अफ एलिमेन्ट काउन्ट गर्छ कतिवटा छ भनेर। अनि आइटमले चाहिँ त्यसमा हामीले पर्टिकुलर इन्डेक्सकोबाट त्यो आइटम लिन सकिन्छ, त्यो चाहिँ प्रोपर्टी भयो। भने मेथड अफ एरे लिस्टमा चाहिँ के हुन्छ, जस्तो डट एड गरेपछि डाटाहरू त्यहाँ जति पनि एड गर्न मिल्छ है। एरे लिस्ट भनेको चाहिँ पहिले फिक्स्ड हुँदैन, जस्तो एरे भनेको चाहिँ हाम्रो पहिले नै फिक्स्ड हुन्छ होइन एरेमा चाहिँ, तर एरे लिस्टमा चाहिँ हाम्रो पहिले फिक्स्ड भएको हुँदैन है। त्यसमा जति पनि हाल्न सक्छौँ, थप्दै जाने, जति पनि 8वटा 10वटा 20वटा 5वटा जति पनि हाल्न सक्छौँ होइन, त्यस्तो हुन्छ। अनि जस्तो क्लियर भनेपछि त्यसले सबै डाटाहरू उसलाई क्लियर गरिदिन्छ। इन्सर्ट गर्ने भनेपछि जस्तो कुन चाहिँ इन्डेक्समा, जस्तो इन्डेक्स नम्बर 1 2 3 4 भन्ने छ अरे, कुन चाहिँ इन्डेक्समा कुन भ्यालु लगेर हाल्ने भन्ने डिफाइन हुन्छ, त्यो चाहिँ इन्सर्ट गर्न मिल्छ। अनि त्यस्तै रिमुभ गर्ने भनेपछि फर्स्ट अकरेन्स अफ the अब्जेक्टलाई हामी रिमुभ गर्न सक्छौँ। रिमुभ मात्रै गऱ्यो भने, रिमुभ एड गऱ्यो भने जुन इन्डेक्स भ्यालु दियो त्यो भ्यालु रिमुभ गर्न सकिन्छ। रिभर्स गऱ्यो भने यसले रिभर्स भनेको एरेको जस्तै रिभर्स गरिदिन्छ। सर्ट भनेको एसेन्डिङ अर्डरमा मिलाएर पनि राखिदिन्छ। ट्रिम टु साइड भनेको capacity the actual number of element in the array size भन्छ। यसले चाहिँ ट्रिम टु साइड भनेको कतिवटासम्म लिमिट गर्ने, जस्तो 10वटा भन्दा हाल्न नदिने, 20वटा भन्दा हाल्न नदिने भनेर त्यो चाहिँ हामीले डिफाइन गर्न सकिन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो के भयो त एरे लिस्ट कलेक्सनको कुरा भयो, एरे लिस्ट भयो। जस्तो यसमा हामीले डिक्सनरीको इक्जाम्पल यहाँ दिएको रहेछ है, जस्तो इक्जाम्पल हेरौँ। त्यो इक्जाम्पलमा हाम्रो डिक्सनरी छ, जस्तो दुईवटा two integer keys into the dictionary of integer. जस्तो हाम्रो डिम डिक्सनरी भन्ने नै हुन्छ, dim dictionary as new dictionary भन्नुहुन्छ अफ इन्टिजर एन्ड स्ट्रिङ। अब एउटा चाहिँ इन्टिजर र एउटा स्ट्रिङ भ्यालु डिफाइन गर्ने दुईवटा, तर यसमा जुन जुन स्ट्रिङ स्ट्रिङ गर्न पनि सकिन्छ, इन्टिजर स्ट्रिङ गर्न पनि सकिन्छ है। यो डिक्सनरी भनेको अलिक फरक हो। यो चाहिँ भ्यालुहरू अलिकति फास्ट लुकअप राख्नको लागि, जस्तो पछिको जो जस्तो मोबाइलमा म्याप भन्ने जस्तै यो डिक्सनरी हुन्छ। डिक्सनरी डट एल चाहिँ 100 भनेको बिल, 200 भनेको स्टेप भनेर यसरी हामीले डाटा राख्न सक्छौँ। र पछि हामीलाई जस्तो 200मा कुन डाटा छ भनेर चाहियो भने डिक्सनरीमा हामीले दुईवटा मात्रै राख्न मिल्यो है, एउटा यसको इन्डेक्सिङ भ्यालु र त्यसको भ्यालु। अनि हामीले डाटा तान्ने बेला चाहिँ if dictionary dot contains key 200मा के छ त भन्ने भने यसलाई प्रिन्ट गऱ्यो भने यो चाहिँ भ्यालु चाहिँ हाम्रो चाहिँ प्रिन्ट भ्यालु अफ this कीको value print गर्न चाहिँ सजिलो हुन्छ। यो डिक्सनरी त्यति युज भएको हुँदैन, तर एरे र एरे लिस्ट चाहिँ हामीले युज भएको पाइन्छ मोस्टली प्रोभाब्ली। यो चाहिँ मेरो यहाँ अर्को कलेजमा मिटिङ भएको भएर आज धेरै लिन पाइएन होइन, यसको पनि प्र्याक्टिकल गर्ने भनेको, त्यही भएर आजलाई पनि विद्यार्थी त राम्रै थियो। पछि कोही थपेखेर थपेखेन है, त्यही भएर आजलाई चाहिँ यति गरौँ, किनकि त्यता कल आएको है छ, यो फेरि किन फेरि बोलाएन भन्छन्। यसको प्र्याक्टिकल चाहिँ भोलि गरौँला है, हुन्छ। आज पनि तिमी अहिले हेर्न सक्छौ भने हेर होइन, नभए चाहिँ यसको प्र्याक्टिकल भोलि गरौँला। अब इक्जाम चाहिँ अर्को हप्ता भनेको छ, आज सबैजना आएको छ नि होइन, अनलाइन इक्जामबाट गरेर हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ, त्यस्तो गाह्रो हुन्न। अब चाहिँ क्वेसन म शनिबार बनाउँछु, अनि शनिबार बनाएर भ्याएँ भने चाहिँ अनि त्यसपछि हामी यतापट्टि जोइन हुन सक्छौँ है।
सर, भयो, क्लास सक्यो हाम्रो।
आज चाहिँ यति गरौँ है, म त अर्कोमा जानुपर्ने भयो कि है त। ल।
हस् सर।
हस्।